My game is fair play, FIFA flag र यो फिफा एन्थमसँगै खेलाडीहरू, दुवै टिमका खेलाडीहरू मैदान प्रवेश गरिरहेका छन्। हामी स्क्रिनमा देख्न सक्छौँ। Jersey number 5 Ekraj Budhathoki, jersey number 6 Bidur Rijal, jersey number 3 Roman र जर्सी नम्बर 10 सञ्जय दिनाक रहेका छन् भने र यो खेलसँग खेल सुरु भएको छ। यो अवसर थियो, राम्रो डिफेन्डरले सन्जोक राई, सन्जोक आफैले प्रहार गरे। यो सन्जोकले त्यहाँ खेलेका छन्। क्याप्टेन राजीव राईलाई यहाँ किपर बिट हुने अवस्थामा थिए। गणेशले क्रस गरे त्यहाँ राजीवलाई, राजीव ओहो हेमन्त थापा मगर यहाँ मिलाइदिए सन्जोक राईलाई। सन्जोक राई उनले क्रस गरिदिएका छन् राजीवलाई, तर राजीव थोरै ढिला गरी पुगे। गणेशले यहाँ सन्जोक राईलाई खेलेका छन्। सन्जोक राई, सन्जोकले फेरि अर्को प्रहार, यो गोल! यहाँ दर्शकहरू, समर्थकहरू यहाँ मैदान प्रवेश गरेर यहाँ खुसी मनाइरहेका छन्। सन्जोक राई अन्तत लामो र धेरै पटकको प्रयासपछि सफल भएको छ। सन्तोष नेउपानेको पास यहाँ अवसर बन्न सक्छ। यो राम्रो प्रहार, राजीव राई क्याप्टेन हुन् उनी। हेमन्त थापा मगर, सन्जोक राई, हेमन्त थापा मगर यहाँ केही चोटग्रस्त देखिन्छन्। हामी देखिरहेका छौँ एउटा एम्बुलेन्स र फर्स्ट एड किट अनिवार्य हुनुपर्थ्यो। यो आयोजकको व्यवस्थापनमा केही कमजोरी देखिएको छ। हेमन्त थापा मगर उनलाई सायद थप उपचारका लागि यहाँदेखि हस्पिटल पठाइँदैछ। सन्जोगले जर्सी नम्बर 17 का खेलाडी निशान खड्कालाई, तर उनी सफल हुन सकेनन्। को यो ओहो हेड गरेका थिए खेलाडीले। यहाँ रेड कार्ड आशिष चापागाईमाथि, एकपछि येलो कार्ड पाएर यहाँ मैदान छाड्नेछन् आशिष चापागाईले। यहाँ अर्का खेलाडी छन् ब्रदर्स युनाइटेडका, उनलाई विष्णु सुनारले सम्झाइरहेका छन्। जर्सी नम्बर 8 सन्तोष नेउपाने। दुवै टिमका खेलाडी केही आक्रामक देखिन्छन्। यहाँ यो लेफ्ट फुटेड सट र राम्रो हेड थ्रो। यहाँ सूर्य अधिकारी अगाडि बढेका छन्। उनले बुझेका छन् समय अब कति पनि छैन र यो अवसर थियो र यो विल्सलसँगै खेल समाप्त भएको छ। आज जलथल एफसी आयोजक फाइनलमा पुग्न सफल भएको छ। हामीले स्क्रिनमा देखिरहेका छौँ जलथलका समर्थकहरू क्लबको झन्डासहित सन्जोक राईलाई यो नगद 3000 सहित म्यान अफ the म्याचको उपाधि।